नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी रातो मछेन्द्रनाथ बुङगमतिबाट पाटनको तहबहाल ल्याउने क्रममा यहाँ हामी बुङ्गमती आइपुगेका छौँ। सहकाल र वर्षाको देवताको रूपमा मछेन्द्रनाथलाई मानिन्छ भने यसै मछेन्द्रनाथलाई गत मङ्सिर 29 गते शुक्रबार बुङ्गमती ललितपुरबाट तबहाल पाटन ललितपुर ल्याइ पुर्याइएको छ। मछेन्द्रनाथलाई 6 महिना बुङ्गमती र 6 महिना पाटनमा राख्ने प्रचलन अनुसार गत मङ्सिर 29 गते शुक्रबार दिउँसो रथारोहण गर्दै साँझ तबहाल पाटन ल्याइ पुर्याइएको छ। मछेन्द्रनाथलाई रथारोहण गर्न साइत हेर्नुपर्ने प्रचलन अनुसार गत मङ्सिर 9 गते साइत हेरेको थियो। मछेन्द्रनाथलाई पाटन ल्याउन 4 दिन अघिदेखि नै चोखो निधुबाट एक छाक मात्र खाएर विशेष नियम पालना गर्नुपर्ने प्रचलन अनुसार पुजारीले यसै गर्नुभएको थियो। मछेन्द्रनाथलाई पाटन ल्याउन केही दिन अगाडि नै भैरव, कुमारी र मछेन्द्रनाथ स्वयंलाई पनि पूजा आजो गर्नका साथै मूर्तिमा रङरोगन, होम, बलि पूजा आदि सम्पन्न गर्नुपर्ने हुन्छ र यो कार्य पनि सम्पन्न गरिसकेको थियो। यसरी मछेन्द्रनाथलाई पाटन ल्याउनु अघि गुठी संस्थानका कर्मचारी आएर पूजापाठ गर्नुपर्ने र गुरुज्यूका पल्टनले सलामी दिएपछि पूजा 8 पुजारी, केही सुरक्षाकर्मी लगायतका मानिसहरूले पाटन ल्याउने गरिन्छ। यस मछेन्द्रनाथको किंवदन्ती अनुसार एकपटक भिक्षाटन अथवा भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले भिक्षा नदिएपछि त्यसैको झोकमा उनले अर्थात् गोरखनाथले पशुपति मृगस्थलीमा नागहरूको आसन बसाई ध्यान बसे। यसरी यो क्रम जारी रहँदा रहँदा 12 वर्षमा निरन्तरता भएपछि यसको उपाय खोज्न गोरखनाथको गुरु मछेन्द्रनाथलाई कान्तिपुर ल्याएपछि आफ्नो गुरु कान्तिपुरमा आएपछि गोरखनाथ उठेका थिए। यो कार्य राजा नरेन्द्रदेव र गुरु बन्धुदत्त वज्राचार्य, ललितपुरका कृषक ललित रथचक्र मिलेर मछेन्द्रनाथलाई भारतको कामरू कामाख्याबाट नेपाल ल्याइएको थियो भन्ने जानकारी हामी विभिन्न किंवदन्तीहरूमा पढ्न र सुन्न पाइन्छौँ। अब सुरु भयो श्री मछेन्द्रनाथको खट यात्रा। पाटन अब बुङ्गमतीबाट पाटन ल्याइँदैछ। अब यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।
अहिले हामीहरू ललितपुरको पाटन तहबहालमा आइपुगिसकेका छौँ र केही समयमै यहाँ तहबहाल स्थित मछेन्द्रनाथ मन्दिरमा भगवानलाई, श्री मछेन्द्रनाथ भगवानलाई प्रवेश गराउने कार्य जारी रहेको छ। केही छिनमै हामी यो दृश्य देखाउँछौँ यहाँलाई, त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ललितपुर जिल्लाको पाटन स्थित तहबहालमा यहाँ यसरी देवताहरूलाई यसरी मन्दिर प्रवेशको कार्य जारी रहेको छ, देख्न सक्नुहुनेछ भिडियो मार्फत।
श्री मछेन्द्रनाथलाई बुङगमतीको मन्दिरबाट ल्याएर तबहाल स्थित मन्दिरमा प्रवेश गराइएको छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्त्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्री मछेन्द्रनाथ मन्दिर तबहाल, पाटन, ललितपुर।